नमस्कार सम्पूर्णमा, म मानबहादुर तामाङको तर्फबाट आज मिति 2081 साल चैत महिनाको 28 गते बिहिबारको दिन शिक्षक आन्दोलनको नवौँ दिन। अहिले म काठमाडौँको सिंहदरबारको मूल प्रवेशद्वारमा चाहिँ आइसकेको छु। आज दिनभरि भएका शिक्षक आन्दोलनको सम्पूर्ण गतिविधिहरू हजुरहरूलाई देखाउने नै छु र यो भिडियोलाई अन्तसम्म हेरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद। अहिले म सिंहदरबारबाट शिक्षक आन्दोलनमा सहभागी हुनको लागि माइतीघर मण्डलातर्फ बढिरहेको छु। सिंहदरबारभन्दा ठिक पश्चिमपट्टि एउटा सुन्दर धरहरा पनि देखिएको छ। आकाशमा डम्म बादल लागेको छ, हल्का वर्षा भइरहेको छ, मन्द मन्द हावा चलिरहेको छ, मौसम एकदम शीतल छ, दिन अति नै शुभ छ। यो धोबीखोला पुलको पश्चिम साइडपट्टि तपाईँहरू सुरक्षा कर्मीहरूको जत्था देख्न सक्नुहुन्छ। अब यता पूर्वपट्टि पनि सुरक्षाकर्मीको जत्था रहेछ। आज दिन शीतल छ। ल हेर्नुहोस्, लाखौँको सङ्ख्यामा शिक्षक साथीहरू चाहिँ रोडमा आइसक्नु भएको छ।
शिक्षकमा एउटा शिक्षक युनिटी हुन्छ, शिक्षक बन्छौ, त्यो एउटा सफल हुनु भयो। अर्को कुरा भनेको शिक्षामा भइसकेको पाठ्यक्रमका कुराहरू छन्, नयाँ किसिमका योजनाहरू हुनेछन्, त्यसले गर्दाखेरि शिक्षा ऐन चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
तर शिक्षकमा पनि तपाईँको सरुवा बरुवा गर्नको लागि राजनीतिक पहुँच र पावर चाहिन्छ भन्छ नि।
त्यो एकदमै देखिन्छ, त्यो नितान्त भोगिन्छ पनि होइन। शिक्षकको सरुवाको क्रममा निकै सबैभन्दा बढी दुःख भनेको शिक्षकको सरुवा देखिएको छ। जति अरूमा सहज रूपमा सरुवा हुने क्रम छ त्यो शिक्षकमा छैन, त्यो यथार्थ कुरा हो। तर पनि अहिले नयाँ एउटा शिक्षा सरुवा प्रणाली आएको छ। त्यो शिक्षक सरुवा प्रणालीले केही हदसम्म केहीलाई फाइदा गरेको देखिन्छ होइन। जस्तै जो निरन्तर धेरै वर्षसम्म जागिर गरिरहेको उनीहरूले पनि आफ्नो शैक्षिक राजनीतिक पहुँच नहुँदाखेरि सरुवा हुन नपाएको अवस्था थियो। अहिले जुन नयाँ सुमना श्रेष्ठ शिक्षा मन्त्री भइसकेपछि उनले केही शिक्षाको सरुवा सम्बन्धी नयाँ योजना ल्याएको छ, नयाँ खालको चाहिँ प्रावधान ल्याएको छ, त्यसले केही हदसम्म सजिलो पनि बनाएको देखिन्छ।
यहाँ गुल्मी, मुस्ताङ, प्युठान र धादिङ जिल्लाका शिक्षक साथीहरू लामबद्ध भएर बसिरहनु भएको छु। उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट कोटी कोटी नमन। यहाँ पूर्व धनकुटा अनि पश्चिम सुर्खेतका सरहरू लामबद्ध रूपमा बसिरहेको म देखिरहेको छु। उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै नमन छ। यहाँ चाहिँ जाजरकोट र कालीकोट जिल्लाका शिक्षक साथीहरू बडो लामबद्ध भएर बसिरहनु भएको छ। उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै नमन छ। यहाँ देशमा सरकार छ छैन कुन्नी भनेको चाहिँ केही सर म्यामहरू बडो जोडतोडका साथ नाचेको म देखिरहेको छु। माहौल मौसम ठन्डा भए पनि माहौल असाध्यै चाहिँ तातेको छ। उहाँ म्यामहरूलाई पनि धेरै धेरै धन्यवाद छ। ल, यहाँ नुवाकोट जिल्लाका शिक्षक साथीहरू चाहिँ सामूहिक रूपमा चाहिँ फोटो खिचेको म देखिरहेको छु। उहाँहरू धेरैजना आउनुभएको रहेछ, उहाँहरूलाई पनि सम्मान छ। उता नुवाकोट जिल्लाका शिक्षक साथीहरू फोटो खिचिरहेको थियो भने यता चाहिँ गोर्खा जिल्लाका शिक्षक साथीहरू पनि ब्यानर लिएर सामूहिक रूपमा फोटो खिचेको म देखिरहेको छु। उहाँहरू पनि एकदम उल्लेख्य सङ्ख्यामा चाहिँ आउनुभएको रहेछ। त्यो जम्मै गोर्खाली सरहरू र गोर्खाली सरहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट चाहिँ कोटी कोटी नमन छ।
कलमको बलमा लडेका छन् यहाँ न्यायको खोजीमा शान्तिपूर्ण डाहा। 9 दिन बिते घाम छाया सहे, आशाको दियो मुटुमा बले। शिक्षा होइन व्यापारको विषय, यो त राष्ट्रको मेरुदण्ड विषय। शिक्षक उभिन्छ जब अन्याय बोल्छ, कथा त शिक्षा हो जसले भविष्य खोल्छ। तर शासक निदाएको कानमा छ कि रुई, माग शून्य होइन दमनमै छ भुइँ। शिक्षकको नारा छ आत्मसम्मान, पढाउने मात्र होइन खोज्छौँ हामी पहिचान। विद्यार्थी बनुन् निडर बौद्धिक र बलिया, त्यसका लागि शिक्षक चाहिन्छ न्यायपूर्ण थालिया। न्याय अधिकार बराबरीको स्वर फेरि गुन्जिरहेछ राजधानीको ढोका र 9 दिन मात्र होइन जबसम्म सुन्दैन राज्य, शिक्षकको यो आवाज बन्छ आँधीको साम्राज्य। शिक्षकको यो आवाज बन्न सक्छ आँधीको साम्राज्य। यही कविता चाहिँ मैले आजको लागि सुनाएँ।
ल, उहाँहरू बाजुरा जिल्लाका शिक्षक साथीहरू हुनुहुन्छ, लामबद्ध भएर चाहिँ फोटो खिच्न थालिरहनु भएको छ। उहाँहरू पनि ठुलो सङ्ख्यामा आउनुभएको रहेछ। ल, उहाँहरूलाई पनि धेरै धेरै सम्मान छ। ल, उता बाजुराको थियो भने यता चाहिँ उदयपुर जिल्लाका शिक्षक साथीहरू पनि फोटो खिच्न चाहिँ व्यस्त हुन्छ। उहाँहरू पनि लामबद्ध भएर बसिरहनु भएको छ र सङ्ख्यात्मक रूपमा उहाँहरू चाहिँ बाजुराको भन्दा अलिकति कम नै रहेछ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। बिहान अलिअलि मात्रै सिमसिमे पानी परे पनि अहिले पानी अलिक ठुलै परेको छ। त्यसले गर्दा सबैजना सर म्याडमहरू छाता ओढेर चाहिँ आन्दोलनमा सहभागी भइरहनु भएको छ भने त्यो छाता नहुने केही सरहरू चाहिँ ब्यानर ओढेर आइरहेको म देखिरहेको छु। अब म आफ्नो पनि छाता नभएको हुनाले अब चाहिँ यसो कतै ओत लाग्न जाउँ त नि। र अहिले चाहिँ झमझम पानी परिरहेको छ र आफ्नो छाता नभए पनि यहाँ फलफुल साउजीको चाहिँ ठुलो रङ्गीचङ्गी छाता रहेछ। अहिले म त्यो छाता आश्रय लिइरहेको छु। उहाँ चाहिँ फलफुल पनि खान पाउने, ओत पनि लाग्न पाउने, क्या गजब ठाउँ छ। अहिले दिनको ठिक 3 बजेको छ। झमझम पानी परिरहेको छ। त्यसले गर्दाखेरि आन्दोलनमा सहभागी शिक्षक साथीहरू छाता ओढेर बाटाको दायाँ बायाँ किनारामा बसिरहनु भएको छ भने केही शिक्षक साथीहरू आफ्नो कोठातिर गइसक्नु भएको छ। अब 4 बजेसम्म हुनुपर्ने चाहिँ आन्दोलन पानीकै कारणले गर्दाखेरि 3 बजे नै चाहिँ आन्दोलन सकिएको छ र यो शिक्षक साथीहरूले भरिभराउ हुने यो स्थानमा अहिले चाहिँ गाडीहरू गुडिरहेको छ। पानी परेकै कारणले गर्दा आज 9 दिनको शिक्षक आन्दोलन 1-2 घन्टा अगाडि नै सकिए तापनि भोलि हुने 10औं दिनको शिक्षक आन्दोलनमा ठिक 11 बजे यही धोबीखोला पुलमा चाहिँ सहभागी हुने बाचाका साथ म मानबहादुर तामाङ हजुरहरूसँग बिदा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।